2082 सालको साउन महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत दोस्रो राशि वृष राशि। 2082 सालको साउन महिनाभर सूर्य वृष राशिबाट तेस्रो स्थानमा रहनेछ। यो गोचर वृष राशि भएका व्यक्तिका लागि राम्रो रहन सक्छ। साहस र बहादुरीले काम अथवा व्यवसायको क्षेत्र मजबुत हुनेछ। एक भन्दा बढी अवसर प्राप्त हुने सम्भावना छ, जसले भविष्यमा लाभको मार्ग प्रशस्त गर्नेछ। तपाईको व्यावसायिक जीवनमा परिवर्तन यसै महिना सम्भव छ। विद्यार्थीले पढाइमा राम्रो परिणाम पाउन सक्छन्। काम विशेषको यात्राको सम्भावना रहेको छ। यो महिना तपाईका लागि अत्यन्तै सकारात्मक पनि रहनेछ। शुक्र ग्रहले साउन महिनामा कामको लक्ष्य प्राप्ति हुनेछ। बहुप्रतीक्षित इच्छा, आकांक्षा र उद्देश्य सफल हुन सक्छ। आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना समेत रहेको छ। स्वास्थ्यका दृष्टिकोणले पनि यो महिना राम्रै रहनेछ। महिनाको उत्तरार्धमा घरायसी सुख सुविधा, अचल सम्पत्ति, वाहन सुख, स्त्री सुख जुटाउने समय रहेको छ। व्यापारीहरूले उचित ठाउँमा धन लगानी गर्ने र भविष्य सपार्ने समय पनि रहेको छ। गृहिणीले आम्दानीको मार्गमा वृद्धि भएको अनुभूति गर्नेछन्। नयाँ जग्गा जमिन जोड्ने अथवा पतिको कार्य प्रगति हुने सम्भावना देखिन्छ। कर्मचारीले मनले चाहेको जिम्मेवारी प्राप्त गर्नुका साथै अचल सम्पत्ति खरिद गर्न अनुकूल समय रहेको छ। इच्छा र आकांक्षा पूर्ण हुनेछ। वृष राशिमा जन्मिएका गृहिणी, उद्यमी र व्यापारी तथा कर्मचारीले राम्रो परिणामको आशा गर्दा हुनेछ। परिस्थिति अनुकूल बन्दै जाने र नयाँ अवसर जुट्ने तथा मेहनतले उपलब्धि दिलाउनेछ। प्रतिष्ठित व्यक्ति पनि तपाईको सहयोगी बन्नेछन्। बल, तेज, पराक्रम बन्नुका साथै आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। उद्योग धन्दा तथा पेसा व्यवसाय फस्टाउँदै जानेछ। आर्थिक पक्ष सबल बन्नेछ। महिनाको ग्रह गोचर राम्रो रहने भएकाले तपाईको मनमा उत्साह र शरीरमा उमङ्ग बन्नेछ। नयाँ काम गर्ने अवसर पनि मिल्नेछ। भाग्य बलियो हुनुका साथै धन मनग्गे कमाउने अवसर पनि तपाईलाई साउन महिनामा मिल्नेछ। मान सम्मान पाउने योग रहेको छ। वैदेशिक कार्यमा संलग्न हुने र अरूको विश्वास जितेर काममा सफलता पाउने ग्रह गोचर देखिन्छ। पढाइमा राम्रै सफलता हात लाग्नेछ। तर यो महिनामा यात्रामा समस्या हुन सक्छ। तपाई र तपाईको निकटका साथीहरू बीच बारम्बार असहमतिको सम्भावना छ। त्यसैले तपाई सावधान हुनु आवश्यक छ। व्यवसाय अथवा काममा बढी मेहनत गर्ने हुँदा स्वास्थ्य स्थितिमा नकारात्मक असर पर्न सक्नेछ। भाग्यश शनिश्चरले खर्चको मात्रा बढ्ने ग्रह गोचर देखिन्छ। कुनै गुप्त कारोबार अथवा गतिविधिका क्रममा हानि बेहोर्नु पर्ने ग्रह गोचर देखिन्छ। आकस्मिक रूपमा स्वास्थ्यमा बाधा र धन हानि समेत हुन सक्नेछ। अन्धविश्वास र भ्रमले डेरा जमाउने ग्रह गोचर देखिन्छ। महत्वाकांक्षा र असम्भव आशा जाग्नाले निराश पनि हुन सक्छ। त्यसैले यसैगरी राहु र केतु ग्रहका कारण विद्यार्थीमा भ्रम र महत्वाकांक्षा हाबी हुने खतरा रहेको छ। उमेर पुगेका विद्यार्थीको प्रेम प्रसङ्ग र प्रणय सम्बन्धतर्फ आकर्षण देखिनाले पढाइ प्रभावित बन्न सक्छ। सचेत हुनुहोला। यो महिनाको उत्तरार्धबाट तनाव बढेको महसुस हुनेछ। नजिकका व्यक्तिबाट कार्यमा बाधा आउनेछ, तर तपाईको हठ गर्ने बानीले साथीभाइ भने टाढिन सक्छन्। यो महिनाको 22 गते सामाजिक र राजनीतिक कार्यमा बाधा आउन सक्छ। व्यवसायमा नोक्सानी बेहोर्नु पर्ने देखिन्छ। महत्त्वपूर्ण अवसर पनि गुम्न सक्नेछ। बोल्दा निकै विचार पुर्याउनुहोला, किनकि कुरा काट्नेले मौका हेरेर तपाईलाई फसाउने प्रयत्न गर्नेछन्। घरेलु समस्याले सताउने हुँदा सफलता प्राप्तिका लागि घर बाहिरै रहनु उचित हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिन्छ। यो महिनाका लागि शुभ अङ्क 2 र 7, शुभ रङ सेतो रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व अथवा यात्रामा जानु अघि महादेवको आराधना गर्नु उत्तम हुनेछ। अशुभ परिणाम प्राप्त नहोस् भन्ने उद्देश्यले तपाईले हरेक दिन शनि ग्रहको बीज मन्त्रको जप गर्ने अथवा आफ्नो जन्म लग्नको अनुकूलता हुने गरी नीलम, निली अथवा जामुनिया रत्न धारण गरेमा राम्रो हुनेछ। सामान्यतया यस महिनाको 8, 9, 10, 17, 18, 19, 26, 27 र 28 गते तपाईको राशिबाट अशुभ गृहमा चन्द्रमाको उपस्थिति रहने भएकाले हरेक कार्यमा सतर्क हुन आवश्यक छ। साउन महिना तपाईका लागि 70% फलदायी रहनेछ।